दर्शकवृन्द, यतिखेर हामी नेपालकै त्यस्तो माया प्रेम र सम्झनाको त्यस्तो महल, जुन महल तत्कालीन महाराज खड्ग शमशेरले आफ्नी श्रीमती अथवा आफ्नी महारानी तेजकुमारीको जब निधन भयो, निधन हुनुभन्दा पहिला जब सिकिस्त अवस्थामा एउटा भारतको ताजमहल जस्तै तिम्रो सम्झनामा म बनाउँछु भन्नुभएको थियो। अनि त्यही भारतका इन्जिनियरलाई ल्याएर बेलायती इन्जिनियर भारतमा हुँदाहुँदै 5 वर्ष लगाएर तत्कालीन समयमा बनाएको यो ताजमहलको यो कान्छो भाइको रूपमा चिनिने, वास्तवमा यो नेपालकै पाल्पा जिल्लामा रहेको यो एउटा नेपाली समाजकै गौरवको आजको इतिहासको एउटा यो स्थल, यो पवित्र स्थल यहाँ नेपाल सरकारका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनि अहिलेको पुस्तामा असाध्यै आशलाग्दो नेतृत्व, जसले नेपालमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भएको यो छोटो समयमा विमानस्थलको सरसफाइदेखि त्यहाँको चुस्ततादेखि लिएर विभिन्न जस्तै सुर्खेत जस्ता ठाउँमा तत्काल जहाजको व्यवस्था मिलाउँदै अहिलेको परिप्रेक्ष्यमा सबै जनतासँग हातेमालो गर्दै सबैसँग एकाकार गर्दै सबैलाई एकत्रित बनाएर गाउँ गाउँ र बस्ती बस्ती टोल टोललाई नागरिकसँग सम्बन्ध गाँच्दै अहिले विकासको लहरमा एक अगाडि अग्रगतिमा बढिराख्नु भएको छ। उहाँलाई जोरदार तालीसहित हामी यो रानी महलमा जसरी तत्कालीन राजा खड्क, तत्कालीन बडा हाकिम खड्ग शमशेरले आफ्नी श्रीमतीको सम्झनामा यो महल बनाएका थिए, अहिलेका नेतृत्वले हिजोको युद्धमा मारिएका बेपत्ता घाइते ती सबैको सम्झनामा देशलाई यस्तै बनाएर सुन्दर बनाएर भावी पुस्तालाई छोड्ने त्यो माया प्रेमको एउटा कसी हुनेछ आजको यो यात्रा। पाल्पा जिल्ला साँच्चै आफैमा पहाडकी रानी भनेर चिनिने जिल्ला र नेपालका प्रत्येक पहाडी जिल्ला मध्येमा असाध्यै राम्रो, सुदूरको डडेलधुरा, पूर्वको इलाम र पश्चिमाञ्चलको यो पाल्पा जिल्ला पहाडकी रानीमा गनिन्छ।
पनि छ र हामीले ताजमहल र यसलाई जोड्न सक्यौँ भने मलाई लाग्दछ नेपालको अर्को ताजमहल यो बन्न सक्दछ। त्यसअनुसार हामीले यसको निर्माण अरू व्यवस्थित गर्ने कामहरू करिब करिब सकिएका छौँ, केही कामहरू बाँकी छ। र म सरकारको मन्त्रीको रूपमा आइसके पछाडि यहाँ बाँकी रहेका कामहरू सिद्ध्याउने र त्यस पछाडि मैले मन्त्रालयको तर्फबाट यो रानी महलको संरक्षणको लागि, यसलाई पर्यटकीय हिसाबबाट प्रवर्धन गर्नका लागि, यसलाई सञ्चालन, यसका चाहिँ त्यति बेलाको चाहिँ खड्ग शमशेरका के के कुराहरू सङ्ग्रहालयको रूपमा विकास गर्ने र एउटा पार्टलाई फेरि पर्यटकीय हिसाबबाट बस्ने होटलको रूपमा पनि लैजान सकिन्छ। दुइटै तरिकाबाट आर्जन पनि गर्ने र यसलाई बढीभन्दा बढी प्रयोग गर्न कसरी सकिन्छ भनेर सोच्दाखेरि यो स्थानीय सरकारलाई हस्तान्तरण गर्ने हो भने स्थानीय सरकारले ती सबै कामहरू चाहिँ प्रभावकारी रूपमा गर्न सक्छ। यसको अपनत्व पनि उसले लिन्छ, स्वामित्व पनि लिन्छ। त्यस कारणले अब हामी सङ्घीयतामा गइरहेको हुनाले यो दिशामा जानुपर्छ भन्ने हामी निष्कर्षमा पुगेका छौँ। त्यस हिसाबबाट अबको एक महिनामा नै धेरै ढिलो नगरिकन स्थानीय सरकार अथवा पाल्पा नगरपालिकालाई हामी यो महल हस्तान्तरण गर्छौँ एक महिनाभित्र। केही एमओयु, किनभने यो पुरातत्व विभागको एमओयुमा के हुन्छ भने यसलाई संरक्षण गर्नुपर्ने, जस्ताको तस्तै राख्नुपर्ने, सम्पदाको यसको चाहिँ पुरातत्वको कुरा बिगार्न नपाइने, होइन, यसबाट यी काम गर्न पाइने, यी गर्न नपाइने, यस्ता सबै यस्ता चाहिँ शर्तहरूसहित भएको एमओयु चाहिँ हामी गरेर पूर्ण रूपमा स्थानीय सरकारलाई हामी चाहिँ यो हस्तान्तरण गर्छौँ र स्थानीय सरकारले यसलाई राम्रो प्रवर्धन गरेर राम्रो व्यवस्थित गराएर यसमा पर्यटकहरूलाई तान्ने र पाल्पाको एउटा महत्त्वपूर्ण पर्यटकीय वस्तु यो बन्नेछ। पाल्पा दरबार छ, अरू धेरै छन्, यसलाई यसरी जोड्न सकिन्छ। देश।